यसपल्टको चुनाव जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। भत्काउनेहरूलाई यसपल्ट साथ दिनु हुँदैन, मत दिनु हुँदैन। 21 गते हामीले फैसला गर्नुपर्नेछ। 21 गते पछिको सरकार हामी बनाउँछौँ र फेरि त्यो बजेट ल्याउँछौँ। उहाँको वास्तै नगरौँ न सुन्यौँ, त्यो वास्तै नगर्दा यो साँझ पर्दै गएपछि यस्तो हुन्छ अलिअलि, त्यो ठुलो कुरा होइन।
मै 25 वर्ष भएको छुइनँ, तर 25 वर्ष भएर हामी अहिले अझै पनि हिजोको जुन ठाउँमा थियौँ त्यहीँको त्यहीँ भएर पुग्दै गर्दा हामीले धेरै पीडाहरू भोग्नु परेको छ। त्यसको लागि चाहिँ तपाईँहरू पनि त्यहाँ पुगिसके पछाडि चाहिँ अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ भन्ने सबै छ होइन।
जानु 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 न जानु।
यता नानीलाई यता फर्काएर
भाइ उता हेर्दै।
यता यता अगाडि।
भेला धिमाल परम्परा अनुसार उहाँको सम्मान स्वागत सँगै आशीर्वाद भइरहेको छ, आशीर्वाद जनाइराख्नु भएको छ। हाम्रो माझीवाराङले सम्पूर्णलाई म गरगरहा तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद छ आदरणीय दाजु। हाम्रो यस गाउँको माझीवाराङ हुनुहुन्छ उहाँ। माझीवाराङले अहिलेसम्म धिमाल परम्परा अनुसार अहिलेसम्म हाम्रो धिमालहरूको भनाइ छ, धिमालको माझीवाराङले आशीर्वाद दिएको पक्कै पनि आशीर्वाद लाग्नेछ। तसर्थ सम्पूर्णलाई यो आशीर्वाद लागोस् हाम्रो केपी शर्मा ओलीज्यूलाई भनेर सम्पूर्णले गरगरहा तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै यस कार्यक्रमलाई हामी छोटोभन्दा छोटो औपचारिक रूपमा सञ्चालन गरेर सम्पन्न गर्नु परेको हुँदाखेरि म आदरणीय यस कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेद्वार र आजका प्रमुख अतिथि आदरणीय कमरेड केपी शर्मा ओलीज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
अहिले भेटघाटको क्रममा हुनुहुन्छ उहाँ मतदाताहरूलाई यसरी भेटिराख्नु भएको छ प्रत्यक्ष रूपमा गएर।
केही छ भने भन्नु बालाई, यसो केही त्यस्तो समस्या छ भने।
काम गर्न अहिले भर्खर 3 महिना भयो आएको।
उहाँ ल
नमुना बस्तीमा बस्नुहुन्छ उहाँहरू। हामी एक नम्बरमा बस्छौँ। अनि मलाई एउटा
ल ल यहाँ यता
एउटा
यता।
नमस्कार।
यति बेला केपी शर्मा ओली आफ्नो चुनावी प्रचार प्रसारमा हुनुहुन्छ।
अलि पछाडि गइदिउँ न, पछाडि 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 गइदिउँ, पछाडि गइदिउँ प्लिज।
अरे यार सर, हामी पनि खिच्नै आयो त।
अनि यो हाम्रो मुख्य अहिलेको के काम भन्दाखेरि चाहिँ सामाजिक न्याय, समानता र भूमि अधिकार सुनिश्चित गर्न राजनीतिक पार्टीहरूलाई ध्यान आकर्षण पत्र भनेर हामीले एउटा पत्र बनाएका छौँ। अनि जसमा चाहिँ त्यसमा हाम्रो मागहरू रहेको छ। अब सामाजिक यो भूमिहीन अधिकारको सुनिश्चितता चाहिँ गरिदिनुपर्छ। हजुरहरूले सबैजना अहिले उठिराख्नु भएको छ चुनावकै लागि होइन, हजुर पनि उठ्नु भएको छ। हजुरलाई धेरै धेरै शुभकामना। आगामी दिनहरूमा हजुरलाई फेरि पनि त्यही स्थानमा पुग्न देख्न पाऊँ होइन। अनि अहिले यो पुगिसकेर अहिले बोलेर मात्रै होइन, गरिबी निवारण भन्नुहुन्छ, भूमिहरूलाई सुकुम्बासीलाई व्यवस्थापन भन्नुहुन्छ, तर अहिलेसम्म हामीले पाउनुपर्ने सुविधा, हामीले पाउनुपर्ने अधिकार हामीले पाएका छैनौँ। यसको सङ्घर्ष गरेको हामीले 25 वर्ष हुँदा पनि मै 25 वर्ष भएको छुइनँ, तर 25 वर्ष हुँदा हामी अझै पनि हिजोको जुन ठाउँमा थियौँ त्यहीँको त्यहीँ भएर पुग्दै गर्दा हामीले धेरै पीडाहरू भोग्नु परेको छ। त्यसको लागि चाहिँ तपाईँहरू पनि त्यहाँ पुगिसके पछाडि चाहिँ अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ भन्ने सबै छ होइन। यसको लागि चाहिँ हजुरहरूले काम गरिदिनु होला, यो संस्थाको बारेमा छ भन्दै हाम्रो यो संस्थाको तर्फबाट हजुरलाई शुभकामना साथै यो पत्र छ, हाम्रो माग पुरा गरिदिनु होला होइन भन्दै हजुरलाई।
ल एकचोटि यता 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 यता। मैले काम गर्न थालेको 60 वर्ष हो, ठुलो परिवर्तन आएको छ यस देशमा। निरङ्कुश राजतन्त्र थियो, निर्दलीय पञ्चायती व्यवस्था थियो, त्यो हट्यो। गरिबी चरम थियो, त्यो हट्यो।
नजिक
अहिले थुप्रै कामहरू हामीले बाटा कहाँ यस्ता थिए र दमक कहाँ यस्तो थियो र केही थिएन, त्यो ठाउँबाट धेरै काम गरेका छौँ।
गरेका छौँ।
खानेपानीको केही थिएन, कुनै थिएन। यी बिजुली कहाँ थियो र यहाँ म आउँदाखेरि पेट्रोमेक्स बालेर बेलुका हामीले कार्यक्रम गरेका थियौँ। त्यसबाट अहिले बिजुली चाहिँ नि ननिभोस् भन्ने कुरामा, कन्टिन्यू होस् भन्ने कुरामा त्यसमा ध्यान छ। अहिले हामी ल्यापटपमा पढाउनेमा पुगेका छौँ। हिजो परिपाटीमा पढाउँथ्यौँ, धेरै फरक ल्याएका छौँ, अझै ल्याउँदै जान्छौँ।
अब यसको लागि पनि गरिदिनुहुन्छ भन्ने हो। गरिबी निवारण भन्नुहुन्छ, तर गरिबलाई नै हटाइदिनुपर्छ भन्ने सोच विचार चाहिँ नहोस्, सबैको यो समस्या हो भन्दै।
पछाडि गइदिउँ न सर, एकदम अगाडि नहर्नु न यहाँ।
एकछिन है, एकछिन है,
बाबुलाई चाहिँ हुन्छ त्यहाँनिर एकछिन।
दिदी उता फर्किने।
यो हाम्रो
अलिकति यहाँ खाली गरिदिनु न, क्यामेरालाई दाजु, यता यता क्यामेरालाई खाली गरिदिनु न।
भोलि पनि हाम्रो होइन यस्ता आमाहरू अब वृद्धहरू अहिले के छ भनेदेखि अब यो बिमाको बारेमा अब आर्थिक अवस्था छैन, बिमा अचल छ अहिले होइन। बिमामा गए पनि उत्तिकै पैसा खर्च लाग्ने भयो। अब यहाँहरूले भोलि जितेर हामीले नि एकदमै लागि परेको छौँ होइन। यस्ता कुराहरूलाई चाहिँ अलिकति न्याय दिनु पऱ्यो भन्ने हाम्रो अनुरोध हो। आशीर्वाद
अहिले ज्येष्ठ नागरिक भत्ता त पाइरहनु भएको छैन,
त्यो
4000 त आइरहेको छ।
मेरो आमा हुनुहुन्थ्यो कि हजुरलाई यहाँ आउँदाखेरि हामी एकदम उयो नै आए जस्तो लाग्यो कि, त्यसले गर्दा हामी ढुक्क छौँ है। अब यहाँ भोलिको दिनहरूमा पनि हजुर यसरी आइदिनु भयो भने हामीलाई केही कुराहरू राखेको कुराहरू सफल होस् होइन। गरिदिनु भएको छ, हिजो पनि गरिदिनु भयो, भोलि पनि गरिदिनुहुन्छ, हामी आशावादी छौँ होइन। अब हामी हिजो आउँदा हामी लागि परेर हिँडिरहेको छौँ, भोलिको दिनहरू अब यहाँ आइदिनु भयो जनता समक्ष हामी खुसी। अब फेरि आउँदो दिनमा प्रधानमन्त्री उहाँ नै, त्यही भएर आशीर्वाद दिनु।
छोडिदिनु त। अनि हेरेर सरौँ न आफूले। खोइ यहाँ छोरो।
बहिनी खोइ
ए यार सर।
केही गर्नु पऱ्यो भने गृहमन्त्रालय चिनेको छ नि, कसलाई चिन्छौ? ए 7 नम्बर वडा अध्यक्ष। ए केही पर्दाखेरि कसरी थाहा पाउँछु त मैले? यो थप उपचार केही जटिलता आयो भने थप उपचार गराउनलाई कसरी आउने भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो नि। यो गोली आँखामा फुटेको, अर्को यता फुटेको अथवा यता फुटेको भन्दा साह्रो हुन्छ। ठ्याक्कै निको भइ नहाल्नु पनि सक्छ, यसलाई राम्ररी उपचार गर्नुपर्ने हुनसक्छ।
केपी शर्मा ओलीलाई भेट्नका लागि यसरी लाइन लागेर उहाँहरू यसरी कुरेर बस्नुभएको छ। यहाँ झापा 5 का स्थानीयहरू केपी शर्मा ओली यता भेट्दै आउँदै हुनुहुन्छ भने पछाडि पछाडि यसरी लाइन बसेर उहाँलाई भेट्नका लागि यहाँका स्थानीयहरू आतुर अवस्थामा देखिन्छ। अघि अघि केपी शर्मा ओली यसरी आफ्ना शुभचिन्तकहरूसँग भेट्दै हुनुहुन्छ र पछाडि यसरी लाइन बसेर उहाँलाई भेट्नका लागि तयार अवस्थामा हातमा फुलमाला सहित यसरी तयारी अवस्थामा देखिन्छ।
थोरै पछाडि गइदिनु, म ठाउँ थुप्रो बनाइदिन्छु क्या तपाईँहरूलाई। अलिकति खोइ तपाईँको शान्त भएर यहाँ के हो यार? अगाडि नगइदिनु सर, ल अगाडि नगइदिनु। उता लाइन लगाइदिनु उता। उताबाट कमरेड, हो कमरेड, एकैछिन मैले यही भनेको छु, यताबाट डिस्टर्ब हुन्छ भने क्या। तपाईँले यताबाट चाहिँ गरिदिनु न ल मान्छे खोज्नु।
हाम्रो बालकोट चाहिँ
खोइ सर्नु न, सर्नु न, सर्नु न, सर्नु न।
बालकोट पेजमा आउँछ अहिले, म भरे निकालेर तपाईँलाई पठाइदिन्छु। ल ल,
यस्तोबाट हिँड्नुपर्छ म हेर्नु।
यी घर कसले बनायो? यी घर कसले बनायो? सुनबसी बस्ती कसले बसायो? सुनबसी बस्ती कसले बसायो? सूर्यमा, सूर्यमा,
अलिअलि यहाँ पछाडिको अलिकति छेलियो बस। यस कार्यक्रमका अध्यक्षज्यू, यहाँका माझी हडामज्यू, यो सन्थाल परम्पराको शब्द यहाँहरूले पनि लिनुभएको रहेछ। कतै थकाली पनि भन्ने चलन छ। यहाँका ग्रामथानका पुजारीज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रथम नागरिक धिमाल दिदीबहिनी तथा दाजुभाइहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण साथीहरू, दिदीबहिनी दाजुभाइहरू, आज यहाँहरूसँग यस ढङ्गले भेटघाट गर्ने मौका मिल्यो, अत्यन्तै खुसी लागेको छ। म धेरै लामो समय लिन्न, थोरै कुराहरू मात्रै राख्न चाहन्छु। नेता खड्ग धिमालजीले अघि नै कुरा राखी पनि सक्नुभएको छ। यसपल्टको चुनाव जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। हामीले जलाउने खालकालाई, बिगार्ने खालकालाई भोट दिनुहुन्न भन्नुभयो उहाँले, बनाउने खालकालाई दिनुपर्छ भन्नुभयो। त्यो सही कुरा हो। तर यसपल्टको चुनाव यस ठाउँमा मैले भन्नुपर्दा धिमाल जातिका लागि विकासका लागि बजेट राख्ने र बजेट काट्नेहरूका बीचको चुनाव पनि हो। प्रथम नागरिकहरूको नगरपालिका, यस ठाउँको जनप्रतिनिधि संस्था नगरपालिकामा प्रथम नागरिक भनेर शालिग राख्नेहरू र शालिग भत्काउनेहरूका बीचको चुनाव पनि हो। भत्काउनेहरूलाई यसपल्ट साथ दिनु हुँदैन, मत दिनु हुँदैन। र यो चिया बगानबाट गेटबाट उत्तर आउने बाटो, त्यसका लागि 3 करोड छुट्याइएको थियो। त्यो एडिबीले बनाउने भनेको थियो, हामीले एडिबीले बनाउने भनेको थियो, एडिबीले बनाउने भनेको थियो। त्यो पनि यहाँ मैले आएर त धेरै उपयोग गर्ने होइन, यहीँका जनताले गर्थे, तर म सरकारबाट हटेपछि त्यो बजेट काटिदियो, त्यो योजना नै काटिदियो, अहिले त्यो छैन। यस्तै स्थितिमा त्यो बाटो बन्दैन। तर 21 गते हामीले फैसला गर्नुपर्नेछ। 21 गते पछिको सरकार हामी बनाउँछौँ र फेरि त्यो बजेट ल्याउँछौँ। त्यसकारण तपाईँहरूले किन भोट हाल्नुपर्छ भन्दा तपाईँहरूलाई मैले बताएँ। ग्रामथान र सङ्ग्रहालय विकासका लागि केन्द्रबाट 3 करोड रुपियाँ छुट्याइएको थियो। तपाईँहरूले कतिको थाहा पाउनुभएको थियो थाहा छैन मलाई। 3 करोड रुपियाँ छुट्याइएको थियो। म सरकारबाट हटेपछि अनधिकृत ढङ्गले अहिलेको सरकारले काट्नै पाउँदैन त्यो बजेट, तर बलजफ्ती त्यो बजेट काटिदिएको छ। सङ्ग्रहालय बनाउने बजेट कति 5 करोड माग्नुभएको थियो होइन? माग्दाखेरि 5 करोड माग्नुभएको थियो, 5 करोड माग्नुभएको थियो। मैले भने 5 करोड अहिले पर्दैन, 3 करोडबाट काम थालौँ, काम अगाडि बढाउँ अनि पछि अरू गर्दै गरौँला भनेर 3 करोड छुट्याएको थियो। मलाई राम्रैसँग सम्झना छ, साथीहरूले भेटेरै पनि कुरा गर्नुभएको थियो मलाई, र बजेट राखिएको थियो। त्यो बजेट अहिले काटिएको छ। त्यसकारण बजेट राख्ने र बजेट काट्नेका बिचमा यो चुनाव हुँदैछ, तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो छ। धिमाल होमस्टेका लागि पनि 3 करोड बजेट छुट्याइएको थियो। त्यो बजेट पनि मैले छुट्याएको थिएँ। म सरकारबाट हटेपछि यिनीहरूले काटे। अहिले यहाँ चुनावमा केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउँछु भन्ने मान्छेहरू यिनीहरूकै टिम हो, जलाउने पनि कटाउने पनि। त्यसो भएर यस्ताहरूलाई झुकिएर पनि बढावा दिनुहुन्न, प्रोत्साहित गर्नुहुन्न भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। धिमाल जातिका लागि उत्थानका लागि कति सालमा हो, म गृहमन्त्री हुँदा कि परराष्ट्र मन्त्री हुँदा हो, 10 बिघा जमिन छुट्याएको 51मा। म गृहमन्त्री हुँदा 51 सालमै मैले 52 सालमा मैले कि 51 सालमा छुट्याएको, 51मा सालमा मैले धिमालको सङ्ग्रहालय बनाउने, त्यहाँ धिमाल जातिका लागि चाहिने कुराहरूका लागि उद्योग खोल्ने, धिमाल जातिले लगाउने गरगहना बनाउने ठाउँ, कपडा बनाउने ठाउँ आदिहरू सबै त्यहाँ बनाउने र सङ्ग्रहालय जस्ता कुराहरू पनि बनाउने भनेर 10 बिघा जमिन र त्यो सङ्ग्रहालयहरू सञ्चालन गर्न त्यो 10 बिघा जमिनको प्रयोगबाट आम्दानीबाट पनि त्यो सञ्चालन गर्न सकिन्छ भनेर 10 बिघा जमिन दिएको थिएँ। म हट्ने बित्तिकै त्यहाँ सिसौका बिरुवा लगाएर टाँस्ने काम भयो र त्यो मैले पासै गरेर दिएको थियो, भोगाधिकार दिएको थियो। त्यो मैले भोगाधिकार दिएको थिएँ त्यो जमिनको र धिमाल सङ्घ के भन्छ, धिमाल जातीय विकास केन्द्र, विकास केन्द्रका नाउँमा भोगाधिकार दिएको थियो। त्यसो भएर त्यो छुट्याएर दिइसकेपछि त्यहाँ केही गर्नुभन्दा अगाडि फेरि 10 लाख रुपियाँ पनि त्यहाँ काम सुरु गर्नका लागि 51 सालमा 10 लाख रुपियाँ पनि मैले छुट्याइदिएको थिएँ त्यस बेलाको समयमा। त्यो काम थाल्नभन्दा अगाडि सिसौका बिरुवा लगेर जमिनमा लगाइदियो। मैले उहाँहरूलाई भने तपाईँहरूले त्यो जमिन चाहिँ ठेक्कामा लगाउनुहोस्, थोरै भए पनि उहाँहरूले 50,000 ठेक्कामा लगाउनु भयो र आफ्नो स्वामित्वमा त्यो अहिले पनि छँदैछ। त्यो हामीले गरेका हौँ। र धिमाल जातिको यो थलो धिमाल दुनियाँमा कहीँ पनि छैन। यही झापा जिल्ला, मोरङ र सुनसरी तिनवटा जिल्लामा छ। सबभन्दा बढी झापैमा होला, अलिकति मोरङमा छ र सुनसरीमा थोरै छ। अलिअलि अब काठमाडौँ पनि यहाँबाट सरेका छन् अहिले। तर खास पुरानो आदि बसोबास भनेको, पुरानो बसोबास, सुरुवाती बसोबास भनेको झापा मोरङमै हो धिमालहरूको। त्यसकारण हामीले प्रथम नागरिक भनेका हौँ। यो ठाउँका सबभन्दा पुराना बासिन्दा धिमाल नै हुन्। उनीहरूको अर्को कुनै ठाउँ छैन, उनीहरूको जातिको कुनै शाखा अन्यत्र छैन। देश विदेशमा कहीँ पनि धिमालको अर्को शाखा छैन। अरू विभिन्न जातका शाखाहरू होलान् तर धिमालको शाखा छैन। धिमालको यही थलो हो। यहाँका वास्तवमा धरतीपुत्र हुन् र प्रथम नागरिक हुन्। त्यसै कारण हामीले सम्मान स्वरूप प्रथम नागरिक पनि भनेर र जनप्रतिनिधिको पालिकाको मुख्य थलो त्यहाँ स्मारक पनि बनाएका थियौँ। त्यसलाई पनि अहिले भत्काएका छन्। चुनावपछि फेरि निर्माण गरिनेछ। चुनावपछि त म आफै निर्माण गरिदिन सक्छु त्यसलाई, त्यसका लागि ठुलो कुरा हुँदैन। सरकारको तर्फबाट भएन भने म आफ्नै तर्फबाट पनि त्यो निर्माण गर्न सक्छु। तसर्थ बसो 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 बसो। त्यसो भएर यो धिमाल जातिको उत्थान विकास यसका लागि उहाँको वास्तै नगरौँ न, छोडिदिउँ। त्यो वास्तै नगर्दा यो साँझ पर्दै गएपछि यस्तो हुन्छ अलिअलि, त्यो ठुलो कुरा हो, मामुली कुरा हो त्यो। यसो भएर यस ठाउँमा के विकास गर्नुपर्छ, धिमाल जातिको उत्थानको लागि के गर्नुपर्छ, ग्रामथानको लागि यहाँ सङ्ग्रहालय निर्माणका लागि, यहाँ होमस्टेका लागि, यहाँका उद्योगहरू बढाउनका लागि, यहाँ जस्ता घरेलु उद्योग छन् त्यसलाई अलिक आधुनिकीकरण गर्नका लागि, आधुनिक ढङ्गले त्यसको व्यावसायिक उत्पादन बढाउनका लागि आदि कुराहरूमा मेरो ध्यान गएको छ, फेरि पनि जानेछ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य आदि कुराहरूमा पनि ध्यान गएको छ, ध्यान जानेछ। म यहाँहरूलाई ती कुराहरूमा आश्वस्त पार्न चाहन्छु। अब अहिले म धेरै कुरा भन्ने भन्दा पनि लामो कुरा धेरै केही भनिरहनु पर्दैन। म 2020 सालमा झापा आएपछि त्यहाँदेखि धिमाल जातिहरूसँग मेरो सम्पर्क, सङ्गत आदि इत्यादि रहेको छ, मैले बुझेको छु। त्यसो भएर म आग्रह गर्दछु यहाँहरूलाई अलमलमा पर्नु हुँदैन। अब धिमाल जातिका क्रमशः 101 गर्दै नेताहरू पैदा हुँदै जानुभएको छ र आगामी दिनमा धिमाल जातिको उपयुक्त प्रतिनिधित्वमा अझ बढी हामी ध्यान दिँदै जानेछौँ। अहिले अब मन्जुजीले भर्खर आयोगमा सकियो होइन समय, आयोगमा मन्जुजीले समय सिद्ध्याउनु भयो एक कार्यकाल पुरा गरेर। मैले अरू पनि साथीहरूलाई विभिन्न ठाउँमा राख्न उपयुक्त व्यक्तिहरूको खोजी गरिराखेको छु। अब विभिन्न पढे लेखेका युवाहरू निस्किनु भएको छ, मलाई खुसी लागेको छ। उहाँहरूलाई हामी विभिन्न ढङ्गले कामहरू पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा ध्यान दिँदै जान्छौँ। यिनी कुराहरू राख्दै यहाँहरू सबैमा सुस्वास्थ्य रहोस्, सुख समृद्धि सफलता सबैमा मिलोस्, सबैको भलो होस्, यही शुभकामना भन्न चाहन्छु। र हाम्रा बालबालिकाहरूले आजको भन्दा सहज, सुविधायुक्त, सम्पन्न जीवन बिताउन पाउन्, त्यसका लागि हामी प्रयासरत छौँ। यिनै शुभकामनाहरूका साथ यहाँहरू अल्मलिनु हुँदैन भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। र अब सभापतिजीले के भन्नुहुन्छ?
धन्यवाद छ।